हिजो बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र बेहुली फ्रम मेघौलीले रिलिजको पहिलो दिनमा एकदमै राम्रो व्यापार गर्न सफल भएको छ। हिजोको दिनमा नेपाली चलचित्र क्षेत्रमा बक्स अफिसमा हङ्गामा मचाउन सफल भएको चलचित्रले साँच्चैकै हिजोको दिनमा कति कमाउन सफल भयो, आज रिलिजको दोस्रो दिन शुक्रबार कस्तो गर्ला त? विशेष गरी यो चलचित्रले नेपाली चलचित्र क्षेत्रमा बक्स अफिसमा हङ्गामा मचाउन सक्ला या नसक्ला, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी फिल्म खुस्माको अवस्था के छ त? अरू दिनमा त राम्रै कमाई गरिरहेको थियो, विशेष गरी हिजोको दिनमा प्रतिस्पर्धा गरेर टक्करको व्यापार गर्न सकेको छ कि छैन त? बेहुली फ्रम मेघौलीसँग टक्कर गरेर धमाकेदार व्यापार गर्न सकेको छ कि छैन त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। विशेष गरी खुस्मा र बेहुली फ्रम मेघौलीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र खुस्माको बक्स अफिस कलेक्सनको बारेमा। धीरज मगर र उपासना सिंह ठकुरीको मुख्य भूमिका रहेको चलचित्र खुस्माले यति बेला दर्शकहरूको माया अत्याधिक मात्रामा पाउन सफल भएको छ। चलचित्रको गीत यानि रुकुम मैकोट गीतले अहिलेसम्म लगभग 2 करोडभन्दा माथि भ्युज पाउन सफल भएको छ भने चलचित्रलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। यो होइन कि चलचित्र रुकुम मैकोट गीतले गर्दा यो चलचित्र चर्चामा आएको, साँच्चैकै यो चलचित्रको कन्टेन्टमा दम भएर नै आज चलचित्रले बक्स अफिसमा यति राम्रो व्यापार गर्न सफल भएको छ। र विशेष गरी चलचित्र खुस्माको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनमा पनि नयाँ चलचित्र बेहुली फ्रम मेघौलीसँग प्रतिस्पर्धा गरेर बक्स अफिसमा एकदमै राम्रो कमाई गर्न सफल भएको छ। हिजोको दिनमा पनि यसले चाहिँ करिब 4 देखि 5 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ। यसलाई चाहिँ एकदमै राम्रो भन्नुपर्दछ, किन भन्दा यति बेला हलमा प्रतिस्पर्धा भयङ्कर मात्रामा रहेको छ। त्यो प्रतिस्पर्धा हुँदा हुँदै पनि त्यसमाथि पनि अर्को एउटा विपत्ति पनि आइरहेको छ, हैन? जनधनको क्षति भएको छ, बाढी पहिरोले जतासुकै दुःख तनाव दिइरहेको छ, मान्छेको ज्यान गइरहेको छ। यस्तो बेलामा पनि चलचित्रलाई साथ र सपोर्ट दिनु भनेको यसलाई सानो कुरा चाहिँ भन्न मिल्दैन। र चलचित्र खुस्माको टोटल बक्स अफिस कलेक्सन भनेको हिजोको दिनसम्म आइपुग्दा करिब 5 करोड 40 देखि 45 लाख बराबरको रहेको अनुमान लगाइएको छ। र चलचित्र खुस्मा बक्स अफिसमा हिट साबित भइसकेको छ। अझै लामो समयसम्म यसले बक्स अफिसमा कब्जा गर्ने अनुमान पनि लगाउन सकिन्छ। यदि तपाईँहरू पनि धीरज मगर र उपासना सिंह ठकुरीको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र बेहुली फ्रम मेघौलीको बक्स अफिस कलेक्सनको बारेमा। उमेर पुगेकी युवतीलाई घर परिवारदेखि समाजले विवाहका लागि दिने चर्को दबाव र त्यसको प्रतिक्रियामा निम्त्याउने क्रियाकलापलाई हास्य शैलीमा प्रस्तुत गरिएको फिल्म बेहुली फ्रम मेघौलीले बिहिबारदेखि नै देशव्यापी रूपमा एकदमै राम्रो कमाई गर्न सफल भएको छ। फिल्ममा बाबाले छोरीका लागि योग्य वरको खोजीका लागि गर्ने सङ्घर्ष अनि छोरीले प्रेम प्राप्तिका लागि गर्ने प्रयासबीच द्वन्द्वलाई एकदमै राम्रोसँग प्रस्तुत गरिएको छ। चलचित्रमा साँच्चै स्वस्तिमा खड्का अनि निश्चल बस्नेतको मिलन हुन्छ कि हुँदैन, त्यो सब कुरा बुझ्नका लागि तपाईँले हलमा गएर एकपटक चलचित्र हेर्नै पर्ने हुन्छ। चलचित्र बेहुली फ्रम मेघौलीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिन यानि हिजोको दिनमा 70 देखि 80 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने आज शुक्रबारको दिनमा पनि राम्रै कमाई गर्ने अनुमान लगाउन सकिन्छ। हुन त आजबाट अरू नयाँ चलचित्रहरू पनि हलमा लागेका छन्। ती चलचित्रसँग प्रतिस्पर्धा गर्ने क्रममा चलचित्रको सो चाहिँ अलिकति कम भएको छ, तर पनि यो चलचित्रले आजको दिनमा पनि 50 लाखभन्दा माथि ग्रस कलेक्सन गर्ने अनुमान लगाउन सकिन्छ। यदि तपाईँहरूले पनि फिल्म बेहुली फ्रम मेघौलीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।